लागेको छ। संसारका जुन कुनै संस्था चलन परम्परा छ, इनरुवा आफैमा ऐतिहासिक बोकेको नगर हो। यो सुनसरी जिल्लाको सदरमुकाममा पर्छ र इनरुवा कहिले स्थापना भयो, कसरी स्थापना भयो भन्ने कुरामा यहाँहरू सबैलाई जानकारी छँदैछ। पहिले सुनसरी जिल्लाको स्थापना मोरङका केही भागहरू र सप्तरीका केही भागहरू कटेर बनेको हो। त्यसपछि यसले आफ्नो जिल्लाको रूप लियो र सोही समयदेखि सुनसरी जिल्लाको सदरमुकामको रूपमा रहेको इनरुवाको आफ्नो ऐतिहासिक धार्मिक महत्त्व पनि छ। त्यसैले इनरुवालाई देशभरि चिनाउनु पर्ने अवस्था छैन। यहाँबाट निर्वाचित भएर प्रथम जननिर्वाचित प्रधानमन्त्री पनि यही क्षेत्रबाट निर्वाचित भएर जानुभएको महामानव विश्वेश्वर प्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको निर्वाचन क्षेत्र यही थियो। र अब यसलाई चाहिँ आफ्नो दिवस मनाउनका लागि यो कसरी मनाउने, कहिले मनाउने भन्ने कुरामा हामी आन्तरिक छलफल गऱ्यौँ र बुझ्दै जाँदाखेरि 1988 वैशाख 15 गते यो चाहिँ झोडा फडानीको लागि, सरी, जेठ 15 गते यो झोडा फडानीको लागि अनुमति प्राप्त गरेको दिन रहेछ।
जेठ 15
त्यहीँबाट इनरुवाको सुरुवात भएको रहेछ र जेठ 15 गतेलाई इनरुवा दिवस, इनरुवा डे मनाउने भनेर हामी तयारी गरेका छौँ र आउँदो त्रियाई साल जेठ 15 गते हामी इनरुवा डे मनाउँछौँ र यसमा इनरुवा नगर क्षेत्रभित्र रहनुहुने सम्पूर्ण आदरणीय नगरवासीहरू, यस क्षेत्रमा विभिन्न योगदान पुर्याउने व्यक्तिहरू र यो क्षेत्रमा माया गर्ने सम्पूर्ण महानुभावहरूलाई त्यो दिन उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो पहिलो इनरुवा दिवस डे भएको कारणले हामीले चाहिँ यसमा इनरुवामा पहिलो हरेक विधामा पहिलो हुने व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ। पहिलो शिक्षक, पहिलो प्राध्यापक, पहिलो वकिल, पहिलो डाक्टर, पहिलो सांसद, पहिलो मन्त्री, पहिलो प्रधानपञ्च, त्यस हिसाबले हामी सम्मानित पहिलो पत्रकार, पहिलो किसान, पहिलो मजदुर, जे जे क्षेत्रमा योगदान जग्गादाताहरू यो इनरुवा नगरपालिका बनाउनलाई विभिन्न जग्गादाताहरूले त्यस बेलाको समयमा जग्गाहरू दान गर्नुभएको छ। ती जग्गादाता उहाँहरू हुनुहुन्न होला अब हामी बिचमा, उहाँहरूका सन्तान सन्ततिहरूलाई हामी चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसपछि यसमा अरू केही कुरा थप्नुपर्ने छ भने हामीले यसको लागि विशेष अनुरोध के छ भने देशको चौथो अङ्ग भनेको पत्रकारिता क्षेत्र हो। तपाईँहरूले सूचित गरेपछि धेरै जनमासमा पुग्छ। हामी हाम्रा माध्यमहरूबाट पनि सम्पूर्ण नगरवासीका बिचमा यो सन्देश पुर्याउँछौँ, तर तपाईँहरूको भूमिका अझ महत्त्वपूर्ण हुने हुनाले तपाईँहरू यो सन्देश पुर्याइदिनुहुन्छ भन्ने आशा र विश्वास राखेका छौँ। धन्यवाद, नमस्कार।
जस्तै इनरुवा डे मनाइरहँदाखेरि इनरुवा 1988 जेठ 15 गते यो प्रगना भाला भलिनी 37 नम्बर झोडा अन्तर्गत सबैभन्दा कान्छो झोडाको रूपमा पनि लिन्छ। जस्तै यसका जिम्मेदार स्वर्गीय धनबहादुर श्रेष्ठ को चाहिँ एउटा शालिग राख्ने कुरा धेरै लामो समयदेखि चलिरहेको थियो र इनरुवा नगरपालिकामा प्रस्ताव पनि आएको भन्ने सुनेको थिएँ। यो विषयमा चाहिँ इनरुवा नगरपालिका नगर कार्यपालिकाको कार्यालयले केही सोच राखेको छ कि छैन?
होइन, यस्तो इनरुवा नगरपालिका बन्नमा, इनरुवा बजार बस्ती विकास हुनमा धनबहादुर श्रेष्ठ जिम्मेदारको भयङ्कर महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा सबैलाई थाहा छ। उहाँ नै यहाँको पहिलो जिम्मेदार भएर विकास गर्ने, बस्ती बसाउने गर्नु। त्यस कारण यी सम्पूर्ण नामहरू सकेपछि उहाँहरूलाई हामी सम्पूर्ण परिवारलाई नै सम्मानित गर्छौँ, त्यसका साथै अरू मानवहरूलाई पनि सम्मानित गर्छौँ। शालिग राख्ने विषयमा चाहिँ हामीले एकखेप यो सबै नाम सकेपछि आएर कार्यपालिकाबाट छलफल गरेर यहाँका नागरिक समाज, अगुवा, बौद्धिक व्यक्तित्वहरूसँग छलफल गरेर त्यसमा निर्णय लिन्छौँ।
मेयर साहब, एउटा सँगसँगै सबैजना भेला भएको बेलामा यो देशभरि सुकुम्बासी बस्तीहरू खाली गर्ने, अतिक्रमित क्षेत्रहरू खाली गर्ने अभियान चलिरहेछ। इनरुवा नगरपालिकाले चाहिँ किन ढिला गरिरहेको?
इनरुवा नगरपालिकाले ढिला गरेको होइन। इनरुवा नगरपालिकाले सुरुमा यो जब अहिलेको सरकारले यी ऐलानी प्रतियोगिता खाली गर्नुभन्दा पहिले हामीले बजारका टहराहरू हटाउने अघि 3-4 वर्ष अगाडि नै सुरु गरेर तपाईँलाई सम्झना छ। र नागरिक स्तरबाट चाहिँ त्यत्रो ठुलो ठुलो सपोर्ट हुन सकेन र पनि हामीले हाम्रो कामलाई निरन्तरता दियौँ। गाली गर्ने, फेसबुकमा लेखेको भरमा अत्तालिने अवस्थामा हामी छैनौँ, किनभने हामीलाई जनताले 5 वर्षको लागि जन्म दिएकै यो नगरको केही विकास गर्नु भन्ने हिसाबले दिएको हो। र अहिले चाहिँ हामीले सम्पूर्ण वार्डहरूलाई पत्राचार गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीको कार्यालयबाट पनि पत्राचारहरू भएको छ। र अब हामीले सबै वार्डमा तपाईँकोमा अर्जित बसोबास कहाँ छ, सुकुम्बासी कहाँ छन्, सरकारी जग्गा अतिक्रमण कहाँ छ हेर्नुहोस् भनेर अमिन खटाएर प्रत्येक वार्डमा पठाएका छौँ। उहाँहरूको रिपोर्ट आएपछि अनि हामी प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो यो कंस मरणको विषय पनि अगाडि बढिएको छ हो,
कंसमणाको मात्रै विषय छैन, विषय सबैतिरको छ। सरकारी ऐलानी प्रति विद्यालयका धार्मिक सङ्घ संस्थाका जग्गाहरू ओगटेर घर बनाउने, उब्जा खाने खालका धेरै मान्छेहरू हुनुहुन्छ भनेर हामीलाई सूचना आएको छ। त्यस कारण हामी ती जग्गाहरू सम्पूर्ण खाली गर्ने हिसाबमा प्रक्रियागत रूपमा, जस्तो साँच्चैको सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई अहिले यो बर्खाको बेलामा हामीले घर भत्काइदियौँ भने बसोबासको कुरा हुन्छ। राज्यले अहिलेको संविधानले सम्पूर्ण कुराको ग्यारेन्टी गरेको छ राज्यको नागरिकको हक अधिकारको। अनि भत्काइदिनु मात्रै ठुलो कुरा होइन, भत्काइसकेपछि उनीहरूलाई बसोबासको व्यवस्था गर्नलाई के हुन्छ, हाम्रो बजेटको अवस्था के छ, केन्द्रीय सरकारले कुन खालको नीति लिएर हामीलाई बजेट पठाउँछ त्यस कुरामा हेर्ने हो। र अब बिसौँ तिसौँ वर्षदेखि ऐलानी प्रति जग्गामा बसेको मान्छेहरूलाई हामीले सूचना दिएर सार्नुहोस् भन्ने हो। उहाँहरूको आर्थिक अवस्था राम्रो नभएकै कारणले ऐलानी प्रतिमा बस्नुभएको होला। यदि आफ्ना जग्गा जमिनबाट बसेका मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी सहज रूपले तपाईँले जानुहोस् भनेर सूचना जारी गर्छौँ। जसको जाने ठाउँै छैन त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबमा छलफल गरेर हामी निर्णय पुग्छौँ।
भनेपछि दसैँ तिहारसम्म लाग्ला।
र दसैँ तिहारसम्म नलाग्छ त ठ्याक्कै बर्खाले छेकिहाल्यो। बर्खाले छेकेपछि थाकथलो मासिँदा मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा मैले पनि अनुभव गरेँ। त्यस कारणले गर्दाखेरि थाकथलो उठाउने कुरा, घरबार उठाउने कुरामा सल्लाह गरेर गर्नुपर्छ।
मेयर साहबले गर्न सक्नु भएन, राजनीतिक ऊ भयो, प्रेसर भयो भन्ने कुरा आरोप आइरहेछ, तर तपाईँ बताउनुहुन्छ त्यो अध्ययन।
होइन, मलाई कुनै राजनीतिक प्रेसर छैन। मान्छेहरूको बुझाइको के खालको बुझाइ हो, देशको प्रधानमन्त्रीले बनाएको नीतिमा हामी स्थानीय तहहरू चल्नुपर्छ। हामी देशको कानुनलाई मान्छौँ, संविधानलाई मान्छौँ, नीति नियमलाई मान्छौँ, तर हामी मान्छेलाई चाहिँ अचानक भत्काइदिएर जाऊ यता भन्ने खालको परिस्थिति पनि छैनौँ। त्यो हाम्रो मानवताले त्यहाँ अलिकति संवेदनशीलताले काम गर्छ। त्यसमा हामी केन्द्रीय सरकारलाई पनि पत्रचार गर्छौँ। यो घरबार बिललाई के गर्ने त, घरबार बिललाई त के विश्वास गर्नु पर्यो नि। जस्तो अहिले केन्द्रीय सरकारले त आफूले सुकुम्बासी बस्तीहरू भत्काएपछि महत्त्वपूर्ण हुन्छ।
जस्तै कंसमुडाङको लाटीमाई मन्दिर थान वरपरको जग्गामा बसोबास गर्नेहरू चाहिँ सम्पूर्ण जग्गा धनीहरू मात्रै बसोबास गरेका छन्, त्यहाँ चाहिँ एक घर पनि भूमिहीन परिवार छैन भन्ने कुरा आएको छ र उनीहरू छोडेर जानको लागि पनि तयार छन् भन्ने कुरा पनि आइरहेको छ। यो विषयमा चाहिँ नगरपालिकाले केही अध्ययन गरेको छ कि छैन र अध्ययन गरेको छ भने के सोच राखेको छ उनीहरूलाई?
होइन, हामीले अध्ययन गरेका छौँ। वार्डलाई हामीले तुरन्त त्यहाँबाट चाहिँ यथार्थ त्यहाँको स्थिति बुझेर खबर गर्नुहुन्छ। चिठीहरू आउने क्रम छ, हाम्रो अमिनहरू खटिनु भएको छ वार्डमा गएर हेर्दै हुन्छ। त्यसरी आफ्नो जग्गा जमिन हुँदाहुँदै सरकारी ऐलानी प्रति जमिन ओगटेर बनाएको घरहरू हामी कारवाहीमा अथवा त्यसलाई के गर्ने व्यवस्था हुन्छ त्यसमा लाग्छौँ।
त्यो त सुकुम्बासीको कुरा भयो। हुकुमबासीहरू जसले चाहिँ घर चाहिँ बनाएको छ अनि घरको अगाडि चाहिँ अतिक्रमण गरेर 40 फिटको बाटोलाई 20 बनाइदिएको छ, 20को बाटो 10मा छ। त्यस्तो संरचना जस्तो राजमार्गमा त अलिअलि त गर्नुभयो, गाउँको बाटोमा पनि त्यही छ, नगरपालिकाको तपाईँको सहरकै बाटोमा त्यस्तै छ। त्यस्तोहरूको लागि के हुन्छ
त्यसलाई त्यही त वार्डको सिफारिस आएपछि हामी त्यसमा अगाडि बढ्छौँ भने त मैले।
भनेपछि वडाले सिफारिस गरेन, विद्यालय व्यवस्थापन समितिले सिफारिस गरेन पनि हुँदैन।
वडाले सिफारिस गरेन, विद्यालय सिफारिस गरेन, हामी कहाँ ठुलो ठुलो हेर्न बस्ने हो र? हामी त उहाँहरूको प्रक्रिया छैन केही कुराको हुने। आधिकारिक जनताको बिचमा पुगेको निकाय त स्थानीय तह नै हो। त्यसैले उहाँहरूले समय दिनुहुन्छ, त्यसरी गर्नुहुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ। धन्यवाद।
यो इनरुवा डेको सन्दर्भमा नि जस्तो निर्विवादित हुनका लागि पहिचान गर्ने आधारहरू जुन अब तपाईँले वडा भन्नुभयो, त्यसको अभिलेखहरूको अध्ययन कसरी हुन्छ? आवेदन लिन्छ कि अभिलेख अध्ययन गर्छ कि वडामा अब दिएकै भरमा चाहिँ हुन्छ कि सार्वजनिक गर्ने त भन्नुभयो, तर चाहिँ जो मान्छे वास्तवमै पहिलो मान्छे हो तर त्यसकै बारेमा आवेदन आएन वा जानकारी आएन भने
होइन, हामी आवेदन माग्दैनौँ त्यसरी। हामी त वार्ड अध्यक्षहरूलाई के भन्छौँ भने तपाईँहरू चाहिँ त्यहाँ गएर खोज्नुहोस्, हाम्रो संयन्त्र छ, त्यो संयन्त्रले खोज्छ। हामीले हिजो अस्ति वार्ड सचिवहरूलाई पनि बोलाएर अध्यक्षहरू राजनीतिक प्राणी हो, कहिले कता कहिले जान्छ, तपाईँहरू आफ्नो संयन्त्र प्रयोग गरेर सबै कलेक्सन गर्नुहोस् भन्यौँ। तर पछि हामीले तयार गरिसकेको नामावली चाहिँ हामी सार्वजनिक गर्छौँ। कसैलाई यसमा कोही छुट्नु हो कि अथवा कोही गलतको नाम पऱ्यो कि, त्यसको लागि हामी पब्लिकली आह्वान गर्ने हाम्रो यो निर्देशिकामै हामीले तयार गरेर हामीले एउटा डे दिवस कार्यक्रमको मापदण्ड बनाएको छौँ। त्यही मापदण्ड अनुसार गर्छौँ, जसलाई त्यो मापदण्ड तपाईँहरूको हात हातमा एउटा दिएका छौँ। यसलाई जनताको बिचमा, नगरवासीको बिचमा पुर्याइदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
ल, धन्यवाद।
नगरवासीलाई जस्तो यसमा पहिलो हुनका लागि आवेदन चाहिँ हाल्नका लागि वा तपाईँको त्यस्तो व्यक्तिहरू छ भने सूचना चाहिँ आफै ल्याउनु पर्ने कि तपाईँको विज्ञ टोलीले मात्र ल्याउने हो?
हाम्रो विज्ञ टोलीले पनि ल्याउँछ।